आदरणीय जनसमुदायहरू, 2046 सालको जनआन्दोलनदेखि निरन्तर नेपाली काङ्ग्रेसमा आबद्ध भई विभिन्न तह तब्कामा रही राजनीतिक जीवन सुरुवात गर्नुभएका शैक्षिक व्यक्तित्व काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार श्री सबुज कृष्ण बानियालाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराऔँ।
जनताकै हकहितमा लडेको सक्षम नेता हुन् सबुज पढेको। जनताकै हकहितमा लडेको सक्षम नेता हुन् सबुज पढेको। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ।
सबुज बानिया चाहिया छ देशलाई, रुख चिन्हमा भोट हालौँ काङ्ग्रेसलाई। सबुज बानिया चाहिया छ देशलाई, रुख चिन्हमा भोट हालौँ काङ्ग्रेसलाई। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? रुखमा, रुखमा, रुखमा।
मनमै जुटो खाझोर ठमेला, हटाउनु छ पुराना झमेला। मनमै जुटो खाझोर ठमेला, हटाउनु छ पुराना झमेला। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ।
धर्मस्थली साङ्ला र असना जित्छ काङ्ग्रेस ढुक्क भई बसन। धर्मस्थली साङ्ला र असना जित्छ काङ्ग्रेस ढुक्क भई बसन। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ।
काठमाडौँ 6ले के भन्छ?
सबुज बानियाले भन्छ।
काठमाडौँ 6ले के भन्छ?
सबुज बानियाले भन्छ।
फेरि काठमाडौँ 6ले के भन्छ?
सबुज बानियाले भन्छ।
फेरि काठमाडौँ 6ले के भन्छ?
सबुज बानियाले भन्छ।
सबुज बानिया सबैको प्यारो नाउँ, मन्त्री बनी आउनेछन् हाम्रो गाउँ। सबुज बानिया सबैको प्यारो नाउँ, मन्त्री बनी आउनेछन् हाम्रो गाउँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ।
सबुज दाइलाई जिताउने रहर बनाउनलाई व्यवस्थित सहर। सबुज दाइलाई जिताउने रहर बनाउनलाई व्यवस्थित सहर। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन, यसपालिको भोट खेर नफालौँ।
2046 सालको जनआन्दोलनदेखि निरन्तर नेपाली काङ्ग्रेसमा आबद्ध भई विभिन्न तह तब्कामा रही राजनीतिक जीवन सुरुवात गर्नुभएका शैक्षिक व्यक्तित्व काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार श्री सबुज कृष्ण बानियालाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ।
राष्ट्रियता जोगाउन देशको एउटै आस्था नेपाली काङ्ग्रेसको। राष्ट्रियता जोगाउन देशको एउटै आस्था नेपाली काङ्ग्रेसको। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन यसपालिको भोट खेर नफालौँ।
सबुज खोज्छन् जनता साराले, जय नेपाल काङ्ग्रेसको नाराले। सबुज खोज्छन् जनता साराले, जय नेपाल काङ्ग्रेसको नाराले। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन यसपालिको भोट खेर नफालौँ।
राम्रा नेता यही छन् जम्मा, काङ्ग्रेस पार्टी यो देशको मूल खम्बा। राम्रा नेता यही छन् जम्मा, काङ्ग्रेस पार्टी यो देशको मूल खम्बा। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन यसपालिको भोट खेर नफालौँ।
परिवर्तन ल्याउनलाई देशमा भोट हालौँ नेपाली काङ्ग्रेसमा। परिवर्तन ल्याउनलाई देशमा भोट हालौँ नेपाली काङ्ग्रेसमा। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन यसपालिको भोट खेर नफालौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा रुख चिन्हमा मतदान गरी काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार सबुज कृष्ण बानियालाई अत्याधिक बहुमतले विजयी गराउँ। नबिर्सनु रुखमा छाप लाउन, काठमाडौँ 6 समुन्नत बनाउन। नबिर्सनु रुखमा छाप लाउन, काठमाडौँ 6 समुन्नत बनाउन। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सबैले भोट रुखमा हालौँ, यसपालिको भोट खेर नफालौँ। सुन यसपालिको भोट खेर नफालौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रालाई होइन राम्रालाई, राम्रा मध्ये पनि नेपाली काङ्ग्रेसका एक बेदाग, कर्मठ, जनताको सुख दुःखका सारथी, निष्कलङ्क व्यक्तित्व काठमाडौँ क्षेत्र नम्बर 6 का प्रत्यक्षतर्फका उम्मेद्वार श्री सबुज कृष्ण बानियालाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ।